आज नेपाली कांग्रेसको गरिमामय पद राष्ट्रिय सभा सदस्यमा मलाई नेपाली कांग्रेसको तर्फबाट विश्वास गरेर निर्वाचन गर्नुभयो। यो आदरणीय केन्द्रीय नेतागणदेखि मेरा क्षेत्रका आदरणीय नेतागणहरूमा सर्वप्रथम त म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म राष्ट्रिय सभा सदस्य हुँदै गर्दा यो पदको गरिमालाई कायम राख्दै लोकतन्त्र, राष्ट्रियता र संविधान रक्षाका निम्ति म इमान्दार भएर काम गर्ने यहाँहरूमाझ प्रतिबद्धता व्यक्त गर्दछु। आगामी फागुन 21 गते हुने निर्वाचनमा यो व्यक्तिभन्दा पनि नीति र सिद्धान्तको निर्वाचन हो। नेपाली कांग्रेस लोकतन्त्र, समावेशिता र सामाजिक न्याय र समाज विकासको लागि को पक्षमा नेतृत्व गर्दै आएको पार्टी हो। यहाँहरूलाई म के विश्वस्त गर्न चाहन्छु भने नेपाली कांग्रेसले जित्यो भने हाम्रो संविधान बलियो हुनेछ, नेपाली कांग्रेसले जित्यो भने हाम्रो सङ्घीयता बलियो हुनेछ, नेपाली कांग्रेसले जित्यो भने हाम्रा आवाज बलियो हुनेछ र नेपाली कांग्रेसले जित्यो भने हाम्रो केन्द्रीय सभापति गगन कुमार थापाज्यू प्रधानमन्त्री हुनुहुनेछ। त्यस कारणले पनि नेपाली कांग्रेसको उम्मेद्वार यही माटोले चिनेको, यही माटोले जानेको, हाम्रो दुःख सुखका सारथी, दुई पटक प्रत्याशी हुनुभएका आदरणीय दाजु राजेन्द्र बुर्लाकोटीलाई रुख चिन्हमा भोट दिई अत्याधिक मात्रामा जिताउनु हुन हार्दिक अपिल गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज कांग्रेसमा धेरै परिवर्तन आएको छ। हामीले अत्यन्तै रूपमा हामी सक्रियका साथ, उल्लासमयका साथ हामी हाम्रा घर दैलोमा हाम्रा कार्यकर्ता र हाम्रा नेताहरूसँग हाम्रो सद्भाव हातमा हात काँधमा काँध मिलाउँदै हामी सबैको घर घरमा पुगिरहेको अवस्था छ। यो बीचमा हामीले हाम्रो घर सल्लाह पनि गर्न पर्नेछ है। हाम्रो पहिला घर सल्लाह गरौँ र छिमेकमा जाउँ, टोलमा जाउँ, बस्तीमा जाउँ र हाम्रो मत बढाउँदै बढाउँदै नेपाली कांग्रेस रुख चिन्हमा अत्याधिक मतले विजय गराउन यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। र आज रत्ननगर नगर कमिटी नगर समितिले जुन म गीता देवकोटा राष्ट्रिय सभा सदस्य हुँदै गर्दा आज सम्मान गर्नुभयो, आज यो सम्मान गर्दै गर्दा यो राष्ट्रिय सभा सदस्यमा आइपुग्दै गर्दा मेरा सुख दुःखको सारथी, मेरा सङ्घर्षका पाइलाहरू, कठोर तपस्याका पाइलाहरू यहाँहरूले जुन मलाई विश्वास गर्नुभएको छ, यो अपार माया मैले कहिल्यै भुल्ने छैन, म कहिल्यै बढ्ने छैन, म कहिल्यै चढ्ने छैन। म सादगी जीवन, असल विचार, असल सोचका साथ यहाँहरूको साथमा सधैँ रहिरहनेछु भन्ने प्रतिबद्धता र यहाँहरू सँगसँगै रहेर यहाँहरूका जनजीविकाहरूसँग रहेका मुद्दालाई, हरेक मुद्दालाई उठान गर्न म पहल कदमी गर्नेछु भन्दै यहाँहरूलाई पुनः फेरि यो कार्यक्रम धन्यवाद कार्यक्रम गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।